नेपाल राष्ट्र बैंकमा गभर्नर खाली भएपछि चैत 24 गते एक पटक र वैशाखमा 4 पटक गरी 5 पटक मन्त्रिपरिषद बैठक बसिसकेको छ। चैत 11 गते नै बसेको मन्त्रिपरिषद बैठकले गभर्नर सिफारिस समिति बनाएकाले चैत 25 गते गभर्नर सिफारिस समितिको बैठक बसेर मन्त्रिपरिषदमा नाम सिफारिस गर्ने चर्चा मात्रै चलेन, अर्थ मन्त्रालयका अधिकारीहरू आशावादी पनि देखिए। तर निष्पक्ष रूपमा अध्ययन गरेर गभर्नर सिफारिस गर्नुपर्ने अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समितिको बैठक बस्नु त कता हो कता, बरु राजनीतिक सहमति पर्खेर बस्यो। यसलाई अर्थविदहरू राष्ट्र बैंक ऐन तथा समग्र देशको वित्तीय प्रणालीको धज्जी उडाएको अर्थमा व्याख्या गर्छन्।
निजी क्षेत्रसँग र दातृ निकायसँग कतिको समन्वय राखेर काम गर्न सक्छन् अनि राष्ट्र ब्याङ्कको टिमलाई कतिको चलाउन सक्छन् भन्ने आधारमा हेर्नुपर्ने हो। तर यहाँ चाहिँ नितान्त त्यस्तो एउटा प्राविधिक काम, प्राविधिक पदलाई पार्टीगत राजनीति मेरो कि तेरो भन्ने हेरेर यसले समग्र राष्ट्र ब्याङ्क मात्र होइन, मुलुकको वित्तीय प्रणालीकै धज्जी उडायो। यो चाहिँ बडो नराम्रो चाहिँ भयो।
वैशाख 3 गते बुधबार कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीबीच भेट भयो र गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भयो। जति बेलासम्म सिफारिस समितिले सिफारिस गरेकै थिएन। त्यति मात्र होइन, बाहिर गभर्नर नियुक्त हुने भनी भट्टको नाम नेताहरूले चर्चामा ल्याउने, तर सिफारिस समितिको भने बैठक नै नराख्ने परिस्थितिमा समितिका एक सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिनुभयो। रिक्त स्थानमा अर्का सदस्य नियुक्त भएको पनि एक साता बितिसक्यो। समितिको बैठक यस बीचमा पनि बसेको छैन। तर मङ्गलबार कांग्रेस सभापति देउवाले फेरि भन्नुभयो, गभर्नर काङ्ग्रेसलाई दिने प्रधानमन्त्रीले भने।
गभर्नर भनेको खासै त्यस्तो शक्तिशाली पद होइन, तर यो 3 वर्षमा जुन किसिमको फाइनान्स मिनिस्ट्री र गभर्नरको रिलेसन थियो त्यसले मान्छेको माइन्डसेट, नेताको माइन्डसेटलाई नै गभर्नर हाम्रो मान्छे भएन भने यो त उथल पुथल हुन्छ, अर्थतन्त्र नै बिग्रिन्छ भन्ने माइन्डसेटमा गएको छ। अहिले गभर्नर ब्याङ्कको नियुक्तिमा नेपाली काङ्ग्रेसले चाहिँ अलिकति लिबरल गभर्नर होस् भन्नेमा छ जस्तो मलाई लाग्छ। मेरो चाहना पनि अलिकति लिबरल गभर्नर होस् भन्ने। कम्युनिस्ट पार्टीहरू यसमा अलिकति कन्जर्भेटिभ हुन्छ।
एकातिर राजनीतिक सहमतिको आलाप, अर्कोतर्फ सकेसम्म आफ्नै अनुकूलको पात्र नियुक्त गर्ने दलहरूकै चाहनाकै परिणाम राष्ट्र बैंकमा गुणाकर भट्टले दिएको राजीनामा स्वीकृत हुन सकेको छैन। राजीनामा स्वीकृत गर्ने विषय पनि सत्तारूढ दलकै आडका कारण रोकिएको हो। यसले सार्वजनिक संस्थाको नेतृत्वमा व्यावसायिक र सक्षम पात्र प्राथमिकतामा परेको छैन। नियुक्तिको विषय उल्टै चरम राजनीतिकरण भएको छ।
को महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। यो आर्थिक वर्ष 82-83 को चाहिँ के अरे बजेट बनिरहेको छ। यस्तो महत्त्वपूर्ण समयमा राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति भएको अवस्था छैन। यो अत्यन्त सर्वत्र चासोको विषय बनेको अवस्था छ। देशको चाहिँ मौद्रिक नीति भन्ने महत्त्वपूर्ण चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर मुख्य व्यक्ति किन नियुक्ति भइरहेको छैन? चासो चिन्ता त हुन्छ नि त, मेरो होला तेरो होला कसैको होला, तर त्यसलाई नेतृत्व प्रदान गर्नु पर्यो यथाशीघ्र। म सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण निकायको प्रमुख व्यक्तिलाई चाहिँ अहिलेसम्म चाहिँ नियुक्ति नगरेर चाहिँ यो दुनियाँ खाले गीत गाउने मौका दिएर राम्रो भएन।
गभर्नरले पार्टी अनुकूल भन्दा पनि मुलुकको हित हेरेर मौद्रिक नीति ल्याउनुपर्छ। अर्थतन्त्र चलायमान बनाउन सरकारलाई सहयोग गर्नु गभर्नरको दायित्व हो। साथै विदेशी विनिमय सञ्चित बचाएर राख्नु पनि उसको दायित्व हो। तर यसअघि सत्ता परिवर्तन हुँदा गभर्नरले लिएका नीति मात्र होइन, सरकार र गभर्नरबीच टसलकै स्थिति उत्पन्न भएका कारण पनि दलहरू निर्णयमा पुग्न नसकेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।